म चाहिँ नि खोपलाई प्रमोट गर्ने र खोप किन चाहिन्छ र हामीले यसले कसरी फाइदा लिन सक्नुपर्छ यो मेडिसिनले या खोपले भनेर चाहिँ नि भन्न, कुनै पनि राम्रो काममा चाहिँ नि मैले जहिले पनि भनेको छु, किनभने म आफै क्यान्सरसँग पीडित भएर निको भएर आएको मान्छे हो। त्यसैले हेल्थ कति इम्पोर्टेन्ट छ भन्ने मलाई आफ्नै एक्सपिरियन्सले थाहा छ। कुनै पनि राम्रो काम गर्दाखेरि चाहिँ नि म सहभागी हुँदाखेरि असाध्यै मलाई गर्व लाग्छ। र जब मन्त्रीज्यूले मलाई आमन्त्रित गर्नुभयो, बोलाउनु भयो, मैले यसमा हुन्छ म गर्छु, किनभने क्यान्सर केयर नेपालको हाम्रो डक्टरहरू पनि हुनुहुन्छ, उहाँसँग पनि पहिले सोधेँ, उहाँहरूले मलाई एक्सप्लेन गर्नुभयो र अरूहरू पनि रिसर्च गर्दाखेरि अरूहरूसँग पनि कुरा गर्दाखेरि यसको महत्त्व कति जरुरी रहेछ। यङ एजमा नै हामीले गऱ्यौँ भने, एउटा प्रिभेन्टिभ मेजर जस्तो लिएर गऱ्यौँ भने धेरै जस्तो महिलाहरूमा नम्बर 1 डेथ चाहिँ नि क्यान्सरबाट हुने चाहिँ नि सर्भाइकल क्यान्सरले हुँदो रहेछ। अब त्यसलाई हामीले प्रिभेन्ट गर्न सक्यो भने, हामीले ज्यान बचाउन सक्यो भने यो धेरै नै ठुलो कुरा हुन्छ। र हेल्थ मिनिस्ट्रीको यो इनिसिएटिभलाई मैले सपोर्ट गर्दै आएको हुँ। अरू थप केही पऱ्यो भने पनि मन्त्रीजी म यहाँ तपाईँहरू समक्ष आउनेछु।
हाम्रो राष्ट्रिय गौरव, अन्तर्राष्ट्रिय जगतमा विख्यात नेपाली आदरणीय मनिषा कोइरालाज्यू, हाम्रो मन्त्रालयका श्रीमान सचिवज्यूहरू, अतिरिक्त सचिवज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, हाम्रो डोनर पार्टनर ज्यूहरू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, आज
यो लिउँ यता लिउँ।
हामीहरूले यो माघ 22 गतेदेखि सुरुवात हुन गइरहेको एच.पि.भी खोप अभियानका लागि हामीहरूले सबैले चिनेको नेपाली समाजमा एउटा गौरव को छवि बनाउनु भएको एकजना विख्यात कलाकारलाई हामीले एच.पि.भी खोप अभियान मा सद्भावना दूतका रूपमा आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले घोषणा गर्ने मौका प्राप्त गरेको छ। सुरुमा उहाँलाई मैले फोन गर्दा उहाँले सुरुमै मैले हुन्छ म गर्छु भनेर उहाँले भन्नुभयो। एकदमै विशुद्ध स्वयंसेवी बनेर सद्भावना दूत बन्दिन तयार हुनुभएकोमा म मनिषा कोइरालाज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। खास गरी हामीहरूले नेपाललाई सबै खाले क्यान्सर मुक्त बनाउने अभियान कसरी प्रभावकारी बनाउन सकिन्छ त्यसमा हामीले काम गरिरहेका छौँ। उपचारात्मक क्षेत्रमा मात्रै होइन, अब निरोधात्मक क्षेत्रमा पनि हामीले काम गर्न जरुरी छ। उपचार बिरामी भएपछि उपचार उपलब्ध गराउनु सरकारको दायित्व हो, तर बिरामी बढेपछि सरकारले त्यो दायित्व पनि प्रभावकारी ढङ्गबाट निर्वाह गर्न सक्दैन। यसर्थ नेपालीलाई बिरामी हुन नदिन, रोगी हुन नदिन हामीले हरसम्भव प्रयास गर्न खोजिरहेका छौँ। त्यसमा सबैभन्दा बढी नेपाली महिलाको मृत्यु पाठेघरको क्यान्सरमा समस्या भएको कारणले भइरहेको छ। त्यसैले मेरो आमाहरू, मेरो दिदीहरू यो समस्याबाट कतिको मृत्यु भइसक्यो, कसैले यो समस्या बेहोरिरहनु भएको छ। मेरा समकक्षी साथीहरूमा पनि यो समस्या बढ्दो स्थितिमा छ। तर मेरा बहिनीहरू, मभन्दा धेरै साना उमेरका किशोरीहरू अथवा हाम्रो भावी पुस्ता यो समस्याबाट मुक्त होस् भन्ने अभिप्रायले हामीहरूले एच.पि.भी भ्याक्सिन उपलब्ध गराउने, यसलाई देशव्यापी अभियानका रूपमा अगाडि लिएर जानका निम्ति यो कार्यक्रम सुरुवात गरेका हौँ। नेपालमा 16 लाख 10 वर्षदेखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो भ्याक्सिन उपलब्ध गराउँदैछ। खास गरी हामीले भ्याक्सिन उपलब्ध गराउने केन्द्रका रूपमा विद्यालयहरूलाई राखेका छौँ। नेपालका सबै 6 कक्षाभन्दा माथि अध्ययन गरिने विद्यालय, अध्ययन अध्यापन गरिने विद्यालयहरूमा खोप उपलब्ध हुनेछ। 6 कक्षादेखि 10 कक्षासम्मका छात्राहरूलाई यो खोप उपलब्ध गराइनेछ। कुनै कारणले विद्यालयमा प्रवेश गर्न नपाउनुभएका अथवा विद्यालयभन्दा बाहिर रहनुभएकाहरूलाई हामीले नजिकको विद्यालयमा गएर यो खोप सेवा लिनका निम्ति अनुरोध गरेका छौँ। त्यसका बावजुद पनि कोही छुट्नुभयो भने त्यस पछाडि हामीले वडामा यसलाई उपलब्ध गराउनेछौँ। 10 देखि 14 वर्ष उमेर समूहका कोही पनि विद्यालयमा खोप लगाउने अवधिभित्र पुग्नु भएन भने वडामा हामीले उपलब्ध गर्ने व्यवस्था गरेका छौँ। खास गरी यसको प्रचार प्रसार जरुरी छ। कोही पनि नछुट्ने स्थिति निर्माण गर्न जरुरी छ। त्यसैले प्रचार पनि विश्वसनीय चेहराबाट गर्दा अलि व्यापक हुन सक्छ। प्रचार पनि विख्याति भएको पात्रले गर्दा अलि व्यापक हुन सक्छ। त्यसैले यसको प्रचारका निम्ति हामीले समाजमा असाध्यै विश्वसनीय छवि निर्माण गर्नुभएकी, संसारमा नेपाली नारी बनेर एउटा सफल उदाहरण प्रस्तुत गर्नुभएकी श्री मनिषा कोइरालाज्यूलाई आज हामीले सद्भावना दूतका रूपमा विशेष गरी यो खोप अभियानका निम्ति अनुरोध गरेका थियौँ। आज सम्झौता भएको छ। त्यो सम्झौता बमोजिम यो खोप अभियानको प्रचार प्रसारमा विश्वसनीयता विकास गर्नमा र सबै क्षेत्रमा यसलाई पुर्याउनमा उहाँले मद्दत गर्नुहुनेछ, महत्त्वपूर्ण योगदान गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यो अभियान मात्रै होइन, यसभन्दा पछाडि 3 वर्षसम्म सञ्चालन हुने हाम्रा सबै खोप अभियानहरूमा मनिषा कोइरालाज्यू सद्भावना दूतको रूपमा यो मन्त्रालयको तर्फबाट हुनुहुनेछ। हामीले आवश्यक पर्ने सबै खोपहरू उपलब्ध गराएर नागरिकलाई उपचारात्मक क्षेत्रमा मात्र होइन, निरोधात्मक क्षेत्रमा पनि सेवा उपलब्ध गराउने प्रयत्न गरिरहेका छौँ। त्यो प्रयत्नलाई प्रभावकारी बनाउन हामीले आज एउटा महत्त्वपूर्ण प्रयास सुरुवात गरेका छौँ। यो हाम्रो प्रयासमा सहयात्रा गरिदिन तयार हुनुभएकोमा आदरणीय मनिषा कोइरालाज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र हामीहरू यसबीचमा एकदमै छोटो समय छ, 22 गतेसम्मको समय, र त्यस पछाडि यो 2 हप्ता मात्रै चल्छ। यसबीचमा यहाँले दिने हरेक अन्तर्वार्ताहरूमा यो कुरा आउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। सार्वजनिक सूचनाका निम्ति मन्त्रालयले बनाउने सबै गतिविधिहरूमा यहाँको संलग्नता हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यहाँले आफैले पनि यसलाई चाहिँ प्रचार प्रसारका निम्ति आफ्नो फेसबुक पेज, ट्विटर सबै माध्यमहरूबाट यहाँहरूले यसलाई प्रचारका निम्ति सहयोग गरिदिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। खास गरी यसको विश्वसनीयतामा यहाँको संलग्नतापछि थप चाहिँ आधार निर्माण हुने हामीले अपेक्षा गरेका छौँ। यही कुरा राख्दै आदरणीय मनिषा कोइराला लगायत सबै पत्रकार मित्रहरू, म हार्दिक आग्रह गर्न चाहन्छु, प्रचार प्रसारमा यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ। यसलाई सूचनाको रूपमा कसैले पनि थाहा नपाउने स्थिति नहोस्, कुना कुनासम्म यो पुग्न सकोस्। सञ्चार माध्यमको त्यस निम्ति महत्त्वपूर्ण भूमिका हुन्छ। पत्रकार मित्रहरूलाई पनि यो आग्रह गर्दै मन्त्रालय परिवार जसले यो अभियानलाई सार्थक बनायो, आज हामीले 16 लाख खोप देशभरि नै पुर्याइसकेका छौँ। हाम्रो खोप लगाउने केन्द्रमा खोप पुगिसकेको छ, त्यसलाई सुरक्षित ढङ्गले हामीले सङ्ग्रह गरिसकेका छौँ। अब हामीलाई सूचना पुर्याउन मात्रै काम गर्नुपर्ने स्थिति छ। त्यसैले गाउँ गाउँ बस्ती बस्तीमा कसैले पनि यो सूचना नपाएको स्थिति नहोस्। यहाँहरू सबैको सहयोगको अपेक्षा गर्दै आजको यो महत्त्वपूर्ण समारोह यहीँ समाप्त भएको अनुरोध गर्दछु।